Good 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 good. त्यत्तिकै यो पढ्नु अल्छी ला।
मेरे दिल के दिल के दिल के भी दिल में है तू।
ए। यहीँ पो आइपुग्छन् बा अझै भनेर नि चार्ज थिएन अरे।
Hello guys, welcome to हाम्रो संसार। चाहिँ म बनाउँदैछु आफै Maggi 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 Maggi.
अझै म्यागी म्यागी अरे। आनीले आज आफै बनाउँछ हस् मामु भन्दै हुनुहुन्थ्यो, त्यही भएर मैले नि ओके भनेको। जस्ट पानी तताउनु मात्रै यहाँ बसालिदिएको छु, जुन बोइल हुँदैछ। हजुर दिनुहोस्। यो भित्र चाहिँ टुवटा हुँदो रहेछ होइन।
मैले भन्छ नि त्यो। गाइस, मैले अब एउटा निकालेँ।
ल अब राख्नुहोस्, पानी तातिसकेको छ। कस्तो छ? हेर्नुहोस् ल, राख्नुहोस्। आनीले राख्नुभयो यहाँ।
आधा पर्यो।
के भन्नु, माथिबाट राख्नु, सुस्तरी सुस्तरी सिक्नु पऱ्यो, सुस्तरी भात त फाल्ने होइन, सुस्तरी छोड्नुहोस् पहिला। ल अब छोड्नुहोस्, हात हटाउनुहोस्। हो, पहिले यहाँ डरले। अब यो मसला अरू केही गर्नु पर्दैन, that's it.
छट्किन्न।
नै छट्किन्न मसला हो त्यस्तो माथिबाट यो म छोपिदिन्छु।
छट्किन्न।
ल माथिदेखि राख्नुहोस्, हो त्यसरी।
अझै छ।
अझै छ। Good girl. मेरो खोकी अझै सकिएन के भने। हो, good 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 good. ल भयो, त्यो एउटा चाहिँ अर्कोको लागि राख्ने है। अब त्यो ढक्कन लगाइदिनुहोस्, अहिले मामुले फर्काइदिन्छु है। बिरालो, वाइट बिरालो, ओ my God, कहाँ आयो?
बिरालो।
यहाँ छ वाइट बिरालो रहेछ यहाँ कता।
दुईटा दुईटा छ।
वाउ, दुइटा बेबी बिरालो रहेछ नि त है। लाउनु केही भएन, वेट म चिम्टाले गरिदिन्छु। अब पहिला म चिम्टाले फर्काइदिन्छु त्यसलाई। टर्न गर्नुको चिम्टै भेटेन कि, यसले गरिदिन्छु है त। चपस्टिकले नआउनु न, चपस्टिक यहाँ छ। एन्ड आनीको म्यागीलाई एकचोटि यसरी टर्न अराउन्ड गरिदिउँ।
मेरो होइन, बाबुको।
म्यागी के चपस्टिक त पापुको हो त नि।
यहाँ त गाइस, यहाँ त एउटा दुईटा दुईटा छ।
खै ए यहाँ खेलिरहन् दुइटा दुइटा।
उहाँ। हेलो।
अँ हेलो भनेर बोल्छ नि अब त्यो। लाउनु ल, म्यागी पकाउनु लाग्यो अरे, फेरि केटी हेर्न जानुभयो। न छिट्टो नखै त ढक्कन लगाइदिनुहोस्। कम अन बेबी, छिटो कि आज मामुको एनर्जी छैन, आज एक छागे। Come on come on, good girl. अब त्यो पाक्छ अनि त्यसपछि खानु है। That's it. न तल झर्नुहोस्। Good girl. न अब चप्पल लाउनुहोस्। अब तपाईँको काम फिनिस्ड। ओके न सी यू, पाकेपछि बोलाउँछ हस्।
के?
अझै हस् अरे। आनीलाई चाहिँ म्यागी खानु मन लाग्यो भनेर ल ठिकै छ नि त, हजुरले हेल्प गर्नुहोस् भनेर भनेको थिएँ। सो आनीले चाहिँ म्यागी बनाउन हेल्प गर्नुभएको थियो। एन्ड आज चाहिँ हाम्रो एक छाकी हो, भोलि चाहिँ घरमा छ सराद, आमाको सराद हो होइन। तर यो म्यागी चाहिँ मैले खाने होइन, जस्ट आनीले खाने हो, त्यही भएर एउटा मात्र हालिदिएको। यो चाहिँ यही प्याकेटभित्रै छ। एन्ड म्यागी खासै मलाई मन पर्दैन, आनीलाई हो मनपर्ने। र let's see. And मैले चाहिँ कफी खाएँ, त्यसपछि रोटी आइसक्यो अघि नै आनी स्कुल हुने बेलामा, खोकिला आनी स्कुल हुने बेलामा। एन्ड आनी आएपछि एकछिन रेस्ट गर्नु भयो अनि म्यागी बनाउनु थाल्नुभएको, जुन अब यहाँ पाक्न आँटिसक्यो। आज एकदम सास फुले जस्तो भइरहेको छ, because एक छाकीमा कति ललाक लुलुक भइन्छ you know होइन। त्यसमाथि झन् अब बिपी लो भएको मान्छेलाई त झन् अभियसली हुने नै भयो। बट पोइन्ट is भोलि कसरी जाने, because यहाँले हाम्रो लास्ट टाइमको भ्लग देख्नुभयो होला, त्यसमा चाहिँ मैले भनेको थिएँ नि त होइन, यस्तो बाघको हल्ला छ, बाघ देखियो भनेर सुनिएको छ भनेर भनेको थिएँ नि त। एन्ड कतिले हो भनेर पनि भन्नुभयो कि अब पत्ताउने नपत्ताउने I don't know, तर धेरैले चाहिँ हो भाइ त्यो त साँच्चै हो, अब मेरो रिलेटिभले देखेको, मेरो यसले देखेको भनेर भनिरहनु भएको थियो कि। सो के हो के हो कन्फ्युजै भयो नि होइन, तर पनि ठिक छ, अब जसरी भए नि जानुपर्छ। सो त्यही भएर अब डराइ डराइ भए पनि जानु पऱ्यो। अनि उहाँ चपस्टिक लिन जानुभएको छ। एन्ड आनीको चाउचाउ रेडी भइसक्यो म्यागी, यहाँनिर छ आनीको म्यागी। एन्ड मामु म चपस्टिकले खाने है के भनेर भन्दै हुन्थ्यो, त्यही भएर चपस्टिक लिन जानुभएको छ। हराइसक्यो त बेबी, पाएन? ल आउनु छिटो। हराएको हराइ भयो, आनी पाएन। ए एउटा मात्र पाएर अर्को पाएन अरे। अर्को बाबुको चपस्टिक ल्याउनु न त। ल ल लिएर आइसक्यो। यहाँनिरलाई टाइट भयो गरी सुरुवाल अलिकता मिलाइदिएँ मैले। अनि बस्नु ल, कमन सिट। आनीको त सुरुवाल भन्दा त माथिको टी सर्टै ठुलो छ होइन बेबी? त खाएर भन्नु त कस्तो बनाइसकेछ आनीले। ट्राई गर्नु त, फु गर्नु, वान मात्र लिनु नि त, एउटा एउटा मात्र लिएर ट्राई गरेर भन्नुहोस् त। एउटा लिएर फुफू गरेर खानु अनि टेस्ट गरेर भन्नु त नुन लगाएको छ कि नै।
नुन अन्त
आनीले फर्स्ट टाइम बनाएको, ट्राई गर्ने पाएन मामुले होइन। ओइ खस्यो त। ल पहिला खानु खानु।
छैन नुन।
नुन लागेन? यति पनि लागेन?
यति ला।
हजुरले खानु यति भए पुग्छ नुन के अझै हाल्नुहुन्छ? पुग्छ?
ल त्यसो डन गर्नु नि त। अनि बेबी, फोन हेर्ने टाइम फिनिस्ड न, अब होमवर्क निकाल्नुहोस्। हाई गर्नु न। ठ्याक्र्याक्क हाई गरेर आएको क्या आनीले। यस, कमन, अब वेकअप। अब चाहिँ आनीलाई होमवर्क गराइदिन्छु because आनीको चाहिँ रेस्ट टाइम फिनिस भयो एन्ड पानी पर्ला जस्तो पनि गरिरहेको छ। र हुन त भोलि आनी स्कुल जानुहुन्न, भोलि गर्दा पनि हुन्थ्यो होमवर्क, तर चाहिँ अब दिनभरि हामी उतै घरतिरै भइन्छ। सो आउँदाखेरि फेरि ढिला होला, थाक्छ पनि, एन्ड then फेरि पर्सि रिपिट गराउनु पऱ्यो, then सन्डेबाट आनीको इक्जाम छ। सो त्यसले गर्दा फेरि होमवर्क गर्ने टाइम पाउनु हुँदैन या फेरि रिपिट गर्ने टाइम पाउनु हुँदैन। सो that's why अहिले नै गराउन लागेको हो। खासमा कमेन्टमा धेरैले चाहिँ सोधिरहनु भएको छ क्या, रिकभर हुनुभयो भनेर, are you feeling well भन्दै है। आनी चाहिँ मजाले रिकभर भइसक्नु भएको छ, बट म चाहिँ अझै हुन बाँकी छ because मेरो भोइसबाटै थाहा पाउनु होला, भोइस अझै चेन्ज छ एन्ड then weakness छ, त्यसपछि भएन भनेर खोकी पनि लागिरहेको छ, खोकी नादिनै हुन आइहाल्छ कि फेरि। तर पनि मैले सकेसम्म आफूलाई एक्टिभ गराएर बोल्ने कोसिस गरिरहेको छु because धेरै दिन भयो भ्लग सुट गर्न पाएको थिएन आनी र म बिरामी भएर आनीलाई पढाउन पनि पाएन। I don't think so योपालिको इक्जामको रिजल्ट राम्रो आउँछ आनीको, एन्ड मैले होप पनि गरेको छैन आनीको रिजल्ट राम्रो आउँछ भनेर because ठ्याक्कै बिरामी भइदियौँ कि आनी पनि बिरामी हुनुभयो, मामु पनि बिरामी भयो। अब एक दुई दिन चाहिँ इक्जाम आउनु, अब त्यही त्यसमाथि पनि अब एक दिन त अब सरादमै गएर भ्याउँछ, त्यसपछि रह्यो एक दिन। अब त्यो एक दिनको पढाइले I don't think so आनीले चाहिँ सक्नुहुन्छ भनेर है। बट it's okay, ज्ञानी छ हाम्रो बच्चा, कमान गेट अप। अनि भोलिको चाहिँ टेन्सन हो मेन भनेको है, कसरी जाने भनेर, होइन बेबी? डरले मामु डराएको। अब आनीलाई चाहिँ यहीँ छोडेर जाऊँ भनेर भनेको, बहिनीहरूसँग यहीँ छोडेर जान पाए हुन्थ्यो भनेको मैले चाहिँ खासमा है डर लाग्यो कि अब त्यो बाटो लिएर हिँड्न आनीलाई घरतिर बाघ जताततै देखेको छ भनेर भनिरहेछन् नि त। सो त्यसले गर्दा लिएर हिँड्न अलिक मलाई डर लागिरहेको छ, तर पनि आनीले जान्छु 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 भन्दै हुनुहुन्छ क्या। यहीँ बसेको भए त मैले बहिनीहरूसँगै छोडिदिन्थेँ बुटिकमा, मान्नुहुन्न होइन? ल आउनु ल, कमान छिट्टो होमवर्क गरौँ। यहाँ चाहिँ आनीको ब्याग प्याक कति गरुङको बेबी, आउनुहोस् न तान्नु त, मामुलाई सन्चो छैन। Come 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 fast.
मामु, अनि बाहिर एकछिन घुम्न जाने?
हजुर। नाइ, साँझ जाने होइन कि, त्यत्रो भनिरहेछन् बाघ देखेछ बाघ देखेछ भनेर। को को आफन्तीहरूले नि फोन गर्दै बाघ देखिएछ त्यता बाख्रा चराउँदा जाँदाखेरि फलानुले देख्यो रे, ढिस्कानुले देख्यो रे, नजाऊ है ननिस्कौ है भन्दै फोन गरिरहेछन्, भनिरहेछन्। अनि अब यस्तो कन्डिसनमा कसरी बाहिर जानु बेबु, डर छ नि त। बाघ छोपेर लगेपछि अनि बल्ल जाने हो। मेरो बच्चा जान नि पाएको छैन। It's okay, but के गर्ने बेबी, सेफ्टी फर्स्ट। हस्, सन्चै छिटो नभएर हैरान भयो कि अनुहारै मेरो पुरै सुन्ने चाहिँ अर्कै भएको छ भनेर धेरैले भनिरहेछन् क्या। बट के गर्ने, यस्तै हो, बिरामी भएपछि चल्छ कहिलेकाहीँ है। हजुर ल भन्नुहोस् त, म फेरि के के भनिरहेको छोरीलाई पढाउने बेलामा।
इङ्ग्लिसको लर्न रिभिजन छ, अनि नेपालीको सेमेस, हामी सेफेरको सेमेस, साइन्सको लर्न रिभिजन, दुईटाको मात्र छ।
हो ल, दुइटाको सेमेज निकाल्नु पहिला, त्यो गर्नु, त्यसपछि लर्न गर्ने है त। सर एकचोटि लर्न गर्ने हस्।
पेन्सिल खै?
पेन्सिल त अब लिएर आउनु कता छ त? ऊ त्यहाँ छ कि तपाईँले त्यहाँ राख्नुहुन्छ सबै, हेर्नु त, लिएर आउनु।
एकछिन।
अब भने आनीलाई म होमवर्क गराउँछु। सबै आनीले आफ्नो बुकहरू निकालिसक्नुभयो, त्यसपछि एकचोटि यहाँलाई भेटौँला आनीले होमवर्क कम्प्लिट गरिसकेपछि। ल पढाएर भेटौँला भनेर भनेको त यहाँ हेर्नु त, मैयाको ताल के खाँदै हुनुहुन्छ भनिदिनुहोस्।
Dark chocolate.
Dark chocolate यति मनपर्छ नि डार्क चक्लेट आनीलाई है। सो आनीले चक्लेट खाने बेलासम्म मैले मेरो लागि चाहिँ होर्लिक्स पानी बनाउँदैछु, यहाँनिर पानी तताउँदैछु एन्ड होर्लिक्स पानी खाँदै आनीलाई होमवर्क गराउँछु एन्ड रिपिट गराउँछु। र मैले अघि नै पनि भनेको थिएँ हाम्रो एक छाकी छ आज भनेर, तर अब कतिले चाहिँ भन्नु होला अब आज एक छाकी भनेर भन्नुभएको छ पूजा दिदीले, तर फेरि हिजोकै भ्लगमा लगाएको ड्रेस लगाउनु भएको छ भनेर भन्नु होला है। या आज चाहिँ म नुहाएन होइन, because सन्चो भएदेखि चाहिँ त्यस्तो रेगुलर नुहाएको छैन कि मैले बिरामी भएको भएर। अफकोर्स आज एक छाकी मनाउनु पर्ने हो होइन, तर रबिनले चाहिँ नुहाउनै दिनु भएन कि अब फेरि बल्ल बल्ल सन्चो हुँदैछ, बिरामी हुन्छौ छोडिदेऊ भयो हुन्थ्यो, ननुहाउ भोलि नुहाउली भनेर भन्दै हुनुहुन्छ सरादको दिनमा। अनि रबिनले फेरि अब आज नुहाएर भोलि बिहान फेरि ज्वरो आयो भने फेरि कसरी जाने सरादमा भनेर चाहिँ भनिरहनु भएको थियो कि। बट नोवरी, भोलि चाहिँ म स्योर नुहाउँछु। अब मेन मनले हो मान्ने होइन, ज्यान स्वच्छ हुनभन्दा पनि मन स्वच्छ हुनुपर्छ फर्स्टमा, एन्ड then अरू कुरा त भइहाल्छ भनेर चाहिँ मैले मन थामेँ।
मामु, गाइजहरू, गाइजहरू, बरफ,
के गाइजहरू, के बरफ गाइजहरू, फेरिदेखि भन्नु त।
गाइजहरू, बरफ।
आन्टीले गाइजहरू बरफ अरे बाबा न त तपाईँले नि आइस खेल्ने न बाबा, अहिले फेरि ज्वरो आयो भने त्यो बिरालो अघि नै देखाइदिएछ।
उयो बिरालो हो, उयो बिरालो हो।
न हात धुनुहोस् छिटो छिटो छिटो, चक्लेटको हात धुनुहोस् र बेबी।
धोएको मैले।
कतिखेर? ल त्यसो भए त्यहाँ तपाईँको पेन्सिल खोज्दै गर्नुहोस्, मामुको हर्लिक्समा लिएर आएँ म है।
मामु।
हजुर।
होइन, के भन्छ ले, हामीले एउटा क्याट पाल्यो भने त्यसको नाम मिया राख्ने है।
क्याट पाल्यो भने मिया राख्ने?
अँ।
किन, मिया मनपर्छ? ओके, तपाईँ छुने डराउनुहुन्छ त नि?
छुने चाहिँ के?
Are you sure? ल त्यसो भए ऊ पेन्सिल त्यहाँ रहेछ बेबी, हेर्नु त। नागो गर्दै गर्नुहोस्, राम्रो ह्यान्डराइटिङ है। आज आनीको ह्यान्डराइटिङ गाइजहरूलाई देखाउने है। ओके, आनीको ह्यान्डराइटिङ कस्तो छ देखाउनु न भन्नुहुन्छ नि त। हस् ल छिटो ल ल।
अस्ति देखाएको होइन?
अस्ति त अब अहिले कतिको इम्प्रुभ भयो भनेर हेर्नलाई कि अस्ति कमेन्टमा मैले हेरेको आनीको ह्यान्डराइटिङ कतिको इम्प्रुभ भयो भनेर भन्दै हुनुहुन्थ्यो, त्यही भएर देखामला कि। हस्, राम्रोसँग गर्दै गर्नु, म मको चाय हर्लिक्स पानी लिएर आउँछु ल। ओके, thank you बेटा। खै त लेकम भनेको आनीले र मैले thank you बेटा भन्यो भने आनीले लेकम मामु भन्नुहुन्छ होइन?
हजुर।
आनी।
हजुर।
अँ हो, यस्तो भन्नुहुन्छ। त्यही पनि किन भन्दाखेरि अब हजुर भनेर नर्मली अफकोर्स भन्न सक्छ होइन, तर मलाई चाहिँ हजुर भनेको यस्तो मिठो मायाले भने जस्तो लाग्छ कि, त्यही भएर मैले आनीलाई बेटा मामुले बोलाए पनि हजुर भन्नु है भनेर भन्छु, अनि त्यही भन्नुहुन्छ खालि आनी भन्यो भने त्यही भन्नुहुन्छ नि बेबी। हो न, हो न। फेरि दुःख दिएको क्या मैले। अँधेरो हुन आँटिसक्यो, पानी पर्ला झैँ गरिरहेको छ। मेरो यताको पानी तात्यो कि तात्दैन हेर्छु। ओ वा, पानी चाहिँ बोइल भइसक्यो। मेरो यहाँ छ Horlicks and where is my cup? So यहाँ छ मेरो कप एन्ड एउटा स्पुन, एउटा स्पुन लिन्छु एन्ड एउटा कप which is यहाँ राखौँ फर्स्टमा। त्यसपछि मैले देखाउँछु यहाँलाई कसरी बनाउँछु। एकदम सिम्पल छ, एकचोटि बनाएर ट्राई गर्नु होला, यहाँलाई मनपर्छ कि मन पर्दैन है। बट दुध नखाने साथीहरूलाई त अफकोर्स मनपर्छ, तर दुधमा हर्लिक्स हालेर खाने साथीहरूलाई मेबी मन नपर्न सक्ला है। तर पनि मैले चाहिँ अब यसरी बनाएर खाएको भनेर अलमोस्ट चार पाँचवटा भ्लगमा भनिसकेको छु कि। सो यहाँनिर छ, पहिला यसलाई ओपन गर्छु है। ओपन यसरी गर्नु पऱ्यो कि because एउटा हातमा फोन छ नि त, त्यही भएर खोकी लागेकोलाई भयो कि। एन्ड स्पुनले पहिला म यहाँ निकाल्छु। मैले जहिले नि यति भर्री वान स्पुन एन्ड हाफ राख्छु कि। यसरी यहाँ राखेपछि अब यो तातो तातो पानीलाई यहाँभित्र यसरी राखिदिने। एन्ड then यो जुन स्पुन छ नि, यसले यसरी यसलाई घोल्ने अनि घोल्ने। अब यतिखेर चाहिँ पातलो पातलो देखिन्छ, तर अब एकछिन 1-2 मिनट रन्दिनु होला। 1-2 मिनट रन्दिनु भएपछि अलिक बाक्लो हुन्छ कि, अनि त्यसपछि चिया जस्तै खान सक्नुहुन्छ। एन्ड यदि यहाँले आफ्नो चियाको बानी पनि छुटाउन चाहनुहुन्छ भने पनि यस्तै गरेर छुटाउन सक्नुहुन्छ। एन्ड फाइनली मेरो हर्लिक्स पानी रेडी भयो। अब चाहिँ जाऊ आनी सिम, आनीलाई म छिटो छिटो पढाउँछु। पहिला यो ग्यास तल सिलिन्डर बन्द गरिदिन्छु है। हो, यो खोकी पनि कहिले सन्चो हुन्छ हौ, त्यही भएर कि रबिनले मलाई नुहाउन नदिएको आज, फेरि बिरामी हुन्छ भनेर। अनि बदी, मेरो बदीले यहाँ होमवर्क गर्दै होसिन्छ। And this is my Horlicks पानी। सो अब भने म फटाफट आनीलाई रिड गराउँछु, त्यसपछि आनीको ह्यान्डराइटिङ कस्तो गर्नुभयो म यहाँलाई देखाउँछु है त। गाइज, आनीले होमवर्क गरेर भ्याउनु भयो। यहाँ होमवर्क गर्न नि यति सकस भएछ आज आनीलाई, भोलि फ्राइडे छुट्टी छ भनेर होइन हो, त्यही भएर ह्यान्डराइटिङ पुरै गिदाल्नु भएछ यहीँ, पुरै गिदालेर झन् राम्रो ह्यान्डराइटिङ गर्छ मेरो छोरीले भनेको त झन् गिदालेर भ्याउनु भयो। यताको ह्यान्डराइटिङ हेर्नुहोस् त, यस्तो राम्रो गराउनु भएको छ। यताको ह्यान्डराइटिङ गिदालेर भ्याउनु भएको छ। भोलि फ्राइडे मामुले आजै गराइस्यो भनेर होला के अरे। यो पनि नेपालीको ह्यान्डराइटिङ यस्तो गिदाल्नु भएको छ हो। अनि यता यताको ह्यान्डराइटिङ फेरि यति राम्रो गरेछ फेरि यहाँनिर, यहाँनिर। बेटा, what is this? हाँ, के भयो आनुलाई? छिटो भन्नुहोस् त, के भयो? भन्नु, मलाई बोलेर सुन्न मन लाग्यो। के भयो? किन टोलाइसेछ?
त्यत्तिकै।
कस्तो त्यत्तिकै? यो पढ्न अल्छी ला? अनि पढ्न अल्छी लाएर हुन्छ त पास हुनु परेन, फेल हुने र?
नै।
भन्नु त। अनि हजुरलाई देख्यो भने फेरि अरूले भन्छ नि, आनी त पढ्नुहुन्न, म पनि पढ्दिनँ भन्नुहुन्छ नि। हजुर त त्यस्तो भन्नै मिल्दैन, हो कि नै? गर्नुपर्छ अरे?
रिभिजन।
रिभिजन। अनि कसरी जाँगरले गर्ने हो कि अल्छी लाइले गर्ने हो?
जाँगरले।
अनि खै उठ्नु नि त, यसरी पल्टेपछि त अल्छी लाग्छ, कहाँ जाँगर चल्छ? के रिभिजन गर्नु ल छिट्टो छिट्टो। अनि ल फोन आयो फेरि।
गाइस, अब चाहिँ म रिभिजन गर्छु। रिभिजन यस्तो यस्तो छ, मेरो बुक यस्तो यस्तो छ।
अब चाहिँ म यहाँ खाना बनाउन आएको छु। आनीले यहाँ पढेर ट्याक्क रिपिट गरेर गइसक्नु भएको छ त्यहाँ एकछिन टिभी हेर्नुको लागि। एन्ड मैले पनि खाना बनाउनु बेलासम्म ठिकै छ, एकछिन तपाईँको रेस्ट टाइम भनेर लगाइदिएको छु। एन्ड मैले अब सब्जी बनाउन लागेको छु। यहाँ आलु अनि त्यसपछि यसको सब्जी बनाउँछु मैले विदाउट लसुन प्याज। एन्ड मैले आटा गुनेर यहाँ अलरेडी रेडी गरिसकेको छु। सो पहिला चाहिँ सब्जी बनाउँछु अनि त्यसपछि बल्ल रोटी बनाउँछु। तर रबिन अझसम्म आइपुग्नु भएको छैन। ठ्याक्क फोन गर्न लाग्यो, रबिनको एन्ट्री भइहाल्यो। फोन के गरेर राख्नु हो र त्यतिबाट फोन गर्दा नि नलाग्ने।
फोन गरेको थियो, फोन अफ भयो कि यहाँ चार्ज नभएर।
फोन गरेको कि फाल्तुमा चलाएर बस्छन् अनि त्यो चार्ज भ्याइदिन्छन्। यति रिस उठ्दैन है, त्यति टेन्सन भएर 4-5 वटा फोन गरेको छु, उपलब्ध हुन सकेन, उपलब्ध हुन सकेन भनिराखेको थिएँ। हेर्नु झन् यहाँ टेन्सन भएर मान्छेलाई गरेको छु, भरे त यहीँ पो आइपुग्छन् बा अझै भनेर भने चार्ज थिएन अरे।
गाइस, म पापालाई पानी दिँदैछु।
ओ मेरो छोरी हो कि मलाई अब माया गर्ने त बुढी त आउने बित्तिकै कराउने। ल तिम्रो चप्पल।
जहिले पनि चप्पल साँच्ची हुनु
मेरो छोरीले हो कि मलाई माया गर्ने त।
आउने बित्तिकै अझ यहाँ पापुलाई पानी रेडी गरिदिएको गरे आनीले। ओ my God, अझ फ्रिजबाट नबोली नबोली निकालेर अरे।
Thank you.
हो
एकदम।
ए मेरो बच्चा
बाबा welcome गरे अझै। भयो भयो बस, that's it guys. यहाँ छ आनीको रोटी सब्जी विदाउट लसुन प्याज एन्ड यहाँ छ हाम्रो अनि त्यसपछि यो विदाउट लसुन प्याज भएर खुर्सानीको अचार। सो आज यही हाम्रो खाना। खानुपट्टि न छिटो खानु, नङ त पछि बनाउनु भयो हुन्छ के, अनि खाने कसरी नि त्यो नङहरू बनाएर खाएर बनाउनु होला कि जति बनायो नि छिटो होइन कि त्यो गल्छ न छिटो।
ये।
हात धोएर आउनुभयो? खै तपाईँको नेल्स देखाउनुहोस् त। वा नखानु अब चिसो भइसक्यो, यो पेपरहरू पछि फालौँ न, पहिला खानु त। कस्तो छ नि खाएर भन्नु त मामुले बनाएको रोटी एन्ड भेजी।
यम्मी छ, यम्मी।
कस्तो छ? टेस्ट आएछ? ल ठिक छ। त्यस कस्तो आएछ टेस्ट? खतरा विदाउट लसुन प्याज। ल धन्यवाद। एबु यो पापुले लडेर दिन्छु तनको। यहाँनिर भर्खर ब्रस गरेर भ्याउनु भयो एन्ड भोलि लाने फ्रुट्स यहाँ छ। तपाईँले एप्पल एन्ड बनानाहरू लिएर आउनु भएको छ घर लानको लागि पूजामा। एन्ड अब भन्ने अलमोस्ट 9 बजिसकेको छ। सो आनीलाई अब रेस्ट गराउँछु। बेबी न नाना चेन्ज गर्ने नुनु गर्ने है अब। ओके, फेरि भोलि छिटो उठ्न पर्छ नि। या हजुरको नेल्स अब बाबाई गरिदिनुहोस् न छिटो।
मेरी दिल के दिल के दिल के भी दिल में है तू।
ओ ओ ए ओ बाबा आयो, कडै आयो त हो, खतरा दिन्छन् कि फेरि।
मेरी
नसानो अब बाबाई गरिदिनुहोस्
दिल के दिल के भी दिल में है तू।
ल। खस्यो, टिप्नुहोस्।
गाइस, भोलि चाहिँ घर श्राद्ध छ, त्यो भएर जान पर्छ। फेरि भोलिको भ्लग फेरि आउँछ, त्यो भएर मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। Thank for watching, bye.